हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। अनि के छ कसो छ नयाँ नौलो, आयो हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँ एकदमै ठिक छु। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज चाँडैभन्दा चाँडै सब्सक्राइब गरिदिनु होला। अनि यसरी नै साथ सपोर्ट माया गर्दै जानुहोला। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्छ अन्तिमसम्म हेरेर चाहिँ कमेन्टमा भनिदिनु होला। अनि त्यही हो, अहिले चाहिँ म यहाँनिर मासबारीमा आइसकेको छु। यहाँ खानासाना खाएर मासबारीमा आइसकेको छु। यस्तो न्यानो घाम लागेको छ, काम गर्न पनि अल्छी लाग्छ। म एक्लै छु अहिले चाहिँ। अहिले एकछिनमा आउनुहुन्छ मम्मी चाहिँ। आज चाहिँ म फर्स्ट आएको बारीमा, मम्मी चाहिँ घरमै हुनुहुन्छ, अहिले एकछिनमा आउनुहुन्छ। अनि यहाँनिर मासबारीमा आएको, अलि अघि नै आएको थिएँ कि यता चाहिँ उखालिसक्यो। यहाँदेखि चाहिँ ऊ पारिसम्म देखेको चाहिँ मास हो, माथि सेतो सेतो देखेको चाहिँ गन्धे झार हो। गोड्न त आएको थियो कि, म चाहिँ आएको थिइनँ, मम्मीहरू चाहिँ गोड्न भनेर आउनु भएको थियो, म चाहिँ आएको थिइनँ गोड्नलाई। त्यही पनि मासभन्दा ठुल्ठुलो झारहरू छन् हाम्रो बारीमा, ऊ परसम्म यस्तो झार छ कि यहाँनिर मास। मैले चाहिँ हाम्रो उतातिर त लाएको नि याद छैन क्या, मलाई लाउँछ कि लाउँदैन पनि थाहा छैन, लाएको पनि याद छैन। त्यही पनि म यहाँनिर फर्स्ट टाइम हो मासु उखालेको चाहिँ, मासु उखाल्न आएको चाहिँ फर्स्ट टाइम हो कि, त्यही पनि उखालेँ। यहाँनिर राखेको छु उखालेको मास चाहिँ, यो चाहिँ मैले उखालेको मास। अनि एक दुई दिन अगाडि चाहिँ हामी यहाँ पिनालु खन्न आएको थियौँ कि, अनि पिनालु खनेको चाहिँ यहाँबाट ऊ पारि चाहिँ पिनालु खनेको चोक्टा हो, त्यो एरियामा चाहिँ पिनालु थियो। अनि त्यहाँबाट यति एरिया भनेको चाहिँ मास। फर्स्ट टाइम मास उखाल्न आएको छु यहाँ एक्लै, त्यही पनि मास झार सबै उस्ता उस्तै छ, मासभन्दा झार बढी छ हाम्रो बारीमा। त्यही नि यो मास चाहिँ कालो दाल खानालाई एकदम यतातिर भेगमा चाहिँ लास्टै यस्तो कालो दाल मासहरू लगाउनु हुँदो रहेछ क्या। सबै प्रायः सबैजनाले लाउनुहुन्छ मास चाहिँ। अहिले चाहिँ मासु उखाल्ने बेला पनि भइसक्यो, कतिजनाले चाहिँ उखालेर पनि सकिसक्नु भएको छ। हाम्रो चाहिँ यहाँ आजबाट सुरु हो। यहाँ तल चाहिँ एउटा यो गरा मात्रै हो, अनि एउटा पाटा भनेको चाहिँ घर उतापट्टि छ क्या, त्यता चाहिँ भोलितिर जान्छ होला। यो नि सक्छ कि सक्दैन, हामी सासु बुहारी मात्रै हो, खै को को आउनुहुन्छ आउन चाहिँ, हामी सासु बुहारीले नि सक्दैन यो आज उखालेर। अनि भोलिबाट चाहिँ उता अर्को बारीमा मास त्यहाँ उखाल्न जानुपर्छ। कोदो चाहिँ हिजो बल्ल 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 टिपिसक्यो, अलि साइड त्यो कुना कुनातिर चाहिँ काँचो काँचै छ, अनि त्यो चाहिँ अलि पछि टिप्ने भनेर त्यत्तिकै छोडे। हिजो कोदो टिपिसक्यो, आज मास छ। यति मास उखालेर यो मास कुट्न पाएपछि, कुटिसकेपछि काम चाहिँ सकिन्छ। अनि हाम्रो काम चाहिँ सकिन्छ। यहाँनिर यो कालो दाल चाहिँ यो सुकाएर अनि यसलाई कुटेर अनि त्यहाँबाट गेडा निकालेर त्यसलाई पिनेर बल्ल कालो दाल हुने हो। अनि त्यही हो, हाम्रो चाहिँ यहाँनिर मासु उखाल्न आएको। मैले कतिजनाको साथीहरूले भन्नुभएको थियो मोबाइल अड्डाउनलाई स्ट्यान्ड किन्नु, स्ट्यान्ड किन्नु भन्नुभएको थियो कि, मैले स्ट्यान्ड पनि किनेको थियो कि। स्ट्यान्ड अब आफूलाई त्यति साह्रै आइडिया थिएन नि त, यति यो फिल्डमा यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने त्यति आइडिया पनि छैन। स्ट्यान्ड त किनेको छु, किने पनि खै कस्तो खालको साह्रै अग्लो पनि थिएन कि, अलि छोटो छोटो थियो। तर आज मैले फेरि स्ट्यान्डै लिएर आइनँ, के खालको मान्छेलाई म स्ट्यान्ड चाहिँ ल्याएन आज। स्ट्यान्ड चाहिँ किनेको छु, स्ट्यान्ड चाहिँ ल्याएन आज। म देखाउँथेँ तपाईँहरूलाई, म अर्कोचोटि देखाउँछु हजुरहरूलाई स्ट्यान्ड चाहिँ। त्यो स्ट्यान्ड अब यस्तो बारीको त यस्तो सबै ऊ हुन्छ नि त, त्यो माटोहरू डल्लै डल्ला गिर्खै गिर्खा हुन्छ। अनि अड्डिँदा नि अड्डिँदैन क्या, राम्रोसँग अड्डिँदा पनि अड्डिँदैन। अनि एकजना भएको भए पो, साथी भएको भए पो ल न भिडियो गरिदिनु भनेर यस्तो गरेर राम्रोसँग आफूले के गरे भनेर देखाइदिनु हुन्थ्यो। अब त्यो स्ट्यान्डमा अड्डाउँछु, आफूले के गरे कसो गरे देख्न त देखिन्छ नि, त्यही पनि टाढा टाढा गएपछि राम्रोसँग देखिँदै देखिँदैन क्या। त्यही भएको भएर मैले प्रायः भिडियोहरूमा मोबाइल अटाउने ठाउँ पाएन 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 भनिरहेको छु। साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो, त्यसको लागि धन्यवाद। मैले स्ट्यान्ड त किनेको छु, अब अर्कोचोटि चाहिँ अलि हेरेर के कस्तो हुन्छ, कस्तो गर्दा सजिलो हुन्छ भनेर म स्ट्यान्ड चाहिँ किन्ने छु कि। तर पनि एक्लै भिडियो बनाउनु त लास्टै गाह्रो हुँदो रहेछ कि, लास्टै झ्याउ हुँदो रहेछ। अब सबैजना काम गर्न आउँछ, उहाँहरूलाई पनि समय दिनु न भन्ने कुरा नि भएन, एकछिन पो समय दिनु होला ल, त्यसपछि काम गरुन्जेल त कसले समय दिनुहुन्छ त नि। अनि त्यही भएर चाहिँ आफ्नो बुढो, अब बुढो भएको भए त ल बुढो समय दिनु, म काम गर्छु भिडियो बनाइदिनु भन्नुहुन्थ्यो। अब बुढो हुनुहुन्न, के गर्नु बाबै, मलाई गाह्रो छ हौ। बुढोलाई त जे भने नि जे गरे नि पाइन्थ्यो नि त। अब बुढो साथमा हुनुहुन्न, अनि एक्लैले यस्तो भिडियो यस्तो काम गर्न पनि लास्टै गाह्रो हुन्छ। अब घरमा पनि अब बनाउनु त मन लाग्छ नि, मुकबाङको भिडियो बनाउन मन लाग्छ, आफूले के बनाए कस्तो गरे, अब खानासाना बनाएको भिडियो बनाउन मन लाग्छ, समय दिने मान्छे हुँदैन, त्यही भएर मैले चाहिँ त्यस्तो भिडियो चाहिँ लिएर आउनु पाएको छैन। सकेसम्म म पछि पछि चाहिँ लिएर आउने छु। त्यो आफूले खानाको रेसिपीहरू बनाएको यताउता बनाउन मन लाग्छ, त्यही पनि बनाउन पाउँदिनँ। त्यही हो, म चाहिँ यहाँनिर मासु उखाल्न आएको कि यस्तो मजाले घाम लागिरहेछ, यहाँ देख्न सक्नुहुन्छ, यस्तो मजाले टलक्क टल्क्या यहाँनिर निन्द्रा लागेको कि, एक्लै काम गरेको कि गरेको छैन कसैले पनि देख्दैन, निन्द्रा लागेको, काम गर्न नि अल्छी लागिसक्यो। यहाँनिर गुजुल्डिन्छ यिनीहरूको लहरा कता कता हो भन्ने चाहिँ सबै गुटुल मुटुल कुटुल मुटुल हुन्छ नि। यो कालो दालमा चाहिँ त्यो लसुन पड्काएर खाना यस्तो मिठो हुन्छ कि, लसुन पकाएर लसुन घिउ र लसुनमा जान्यो भने यस्तो खतरा लाग्छ मलाई। मैले प्रायः घरमा बनायो भने मैले आफै बनाउँछु नि त, धेरै जस्तो होइन, घरमा त खाना बनाउनु त मैले हो कि, नानीहरू आउनु भए पनि बुढो आउनु भयो भने चाहिँ बुढोले बनाइदिनुहुन्छ, नत्र प्रायः जसो घरमा खाना चाहिँ प्रायः जसो होइन, घरमा चाहिँ खाना चाहिँ मैले बनाउने हो। अनि आफूले बनाउँदाखेरि त्यसरी बनाउँछु, यस्तो मिठो लाग्छ कि। यहाँ काँचो काँचै खालि यो यहाँको भन्दा माथि घरनिरको बारीको चाहिँ उखाल्ने बेला भयो कि बेसरी पाकिसक्यो है। यस्तो यो पाकेर यस्तो कालो कालो सबै यस्तो गऱ्यो भने फुटेर झर्छ क्या पाकेपछि चाहिँ। अनि यहाँ चाहिँ बाँदर लाग्यो भएर चाँडै उखालेको, यता चाहिँ काँचै काँचै है, यहाँ चाहिँ काँचो काँचो ह, कोही पाकेको कोही काँचो ह, माथि चाहिँ सब पाके है। त्यो चाहिँ भोलि उखाल्नु जाने। यहाँ चाहिँ आज बाँदर आउँछ भनेर तलतिर सबै उखालिसक्नु भएको नि त। अनि टार्गेट भनेको हाम्रै बारीको पर्छ, त्यही भएर चाहिँ यहाँनिर काँचो काँचो भए नि उखालिदिएको। कति राम्रो हौ तैँले दिलमै छौ तैँले, दिलमै छौ तैँले।
म चाहिँ यहाँनिर उखाल्दैछु। अब कति बेर लाउँछ, मम्मीहरू कुन बेला आइपुग्नुहुन्छ त्यो सब उखाल्ने हो। भ्याएसम्म सकेसम्म उखाली चाहिँ सक्छु होला कि। यो चाहिँ यहीँ राख्यो भने बाँदरले सब भ्याइदिन्छ, सब भ्याइदिन्छ बेलुकामा, बेलुका बाँदर आएर। त्यही भएर यो चाहिँ घर पनि लानुपर्छ। अनि ऊ त्यहाँसम्म उखाल्नलाई उखालेर चाहिँ सकिन्छ होला अहिले बेलुकासम्म चाहिँ। घर लान चाहिँ सकिन्छ कि सकिन्न, बरु घर ल्याउन भ्याउँछ कि भ्याउँदैन भन्ने कुरो हो। त्यही हो, हेर्दै गर्नु होला साथीहरू, म हजुरहरूलाई देखाउने नै छु। यहाँनिर यति सबै सकिसकेको छ। मम्मी चाहिँ अघि नै इन्ट्री हुनुभएको थियो कि ऊ त्यहाँ थकाएर बसिराख्नु भएको, अलि अघि नै भएको थियो। अनि अब यति मात्रै बाँकी छ हाम्रो चाहिँ। यो यत्रो यत्रो मुठा पार्नु पर्दो रहेछ, हामीलाई त के थाहा त, एकैचोटि उता लगेर थुपार्दा थियो मैले त। अहिलेसम्म हो कि कहिलेसम्म उखालेको पनि थिएन कि, उतातिर झन् लाउँदै लाउँदैन थियो कि, यहीँ आएर हो थुप्रो थुप्रो पारेर त्यो भारी हालेर लानु सजिलो हुन्छ भनेर चाहिँ मुठा मुठा पार्नु भएको रहेछ मम्मीले। मैले पनि त्यस्तै पारेको छु अघि त, ऊ त्यहाँ मुठै मुठा पारेर राख्थेँ। मम्मी र म कुराकानी। यो मोबाइलबाट के मम्मी क्वालिटी राम्रो आएन रे, आइफोन किनिदिनु न।
आइफोन
योबाट सबैजनाले भनेको कि त्यो क्यामेराको क्वालिटी राम्रो भएन ह्यान त्यान भन्नु भएको थियो, आइफोन किनिदिनु
कहिले किन्ने?
किनिदिनु न, कहिले किनिदिनुहुन्छ?
भोलि पर्सि।
योबाट त्यति साह्रो राम्रो देखिन त कहिले कसो चाहिँ राम्रै देखिन्छ कि, प्रायः त्यो गर्दाखेरि आइफोनको जस्तो क्वालिटी आउँदैन नि त। त्यही भएर चाहिँ आइफोनलाई पर्छ नि 50,000देखि माथि।
आइफोनलाई कति पर्छ? 50,000देखि माथि पाउँछ?
भैँसी कराक्करै गरेको
पाउने भए किन्ने हो।
अब होइन, क्वालिटी राम्रो आएन भन्छ कि योबाट भिडियो बनाउँदाखेरि अलिक क्वालिटीहरू चाहिन्छ, अनि त्यो जुम गर्दाखेरि अलिक राम्रो देखिनुपर्छ नि त। त्यही भएर चाहिँ मैले अस्ति पहिला पहिला अझ अहिले त म त्यति साह्रो उ गर्दैन नि त। त्यही भएर चाहिँ पहिला पहिला चाहिँ बनाउँदाखेरि क्वालिटी राम्रो आएन ह्यान त्यान भनेर कमेन्ट गरिराख्नुहुन्थ्यो। अनि योबाट त्यति साह्रो आइफोनको जस्तो क्वालिटी आउँदैन नि त, त्यही भएर चाहिँ
अनि लाख 2 लाख पर्छ भन्थ्यो त फेरि।
पाउँछ नि, पाउनु त 1-2 लाख पर्छ नि पाउनु त। त्यो अहिले 17 प्रो म्याक्स लन्च भएको 2-3 लाख पर्छ। विमललाई भनेको मम्मीलाई भन न,
ल
मम्मीलाई भन न भन्नु।
यही मङ्सिरमा किन्ने।
अब किनिदिनुहुन्छ मम्मीलाई आइफोन किनिदिनु, म तपाईँलाई देखाउँछु मम्मीलाई आइफोन किनिदिनु भएको भिडियो पनि मङ्सिरमा। ओके, अब हामी चाहिँ यति मात्रै बाँकी छ कि, यति चाहिँ भइसक्यो। यो सुक्ने हो, सुकाउने हो कि
माथिल्लो छानामा हाल्ने,
भोलि फेरि खेत हाल्नु हाल्ने भने नि माथि।
अनि एकैचोटि गरेर अनि मिक्सचर लाउने भने।
अब यहाँनिर मम्मी चाहिँ सन्चो हुनुहुन्न क्या अहिले, सबै रुगा खोकी मात्रै लाग्छ नि त, त्यही भएर अस्तिदेखि सन्चो हुनुहुन्न, त्यही पनि काम गर्न आउनु भएको। अलिक घाममा बस्नु न। माथि चाहिँ भोलि खेताला हालेर सबै एकैचोटि यो यहाँको अनि माथिको गरेर चाहिँ के भन्छ अरे एकैचोटि सुकाएर मेसिनले छोडाउँछ। अन्त देखाएको छैन,
मिसिनमा घरर बनाउने हो क्या?
गेडा गेडा हालेर यस्तो ऊ हालेर
होइन, झ्याङटा हालिदिएर अनि एकतिरबाट झ्याङटा जान्छ, एकतिरबाट गेडा आउँछ।
यो उनी हालिदिने।
झ्याङटा एकतिर, फेरि त्यो मसिनो कुसुरा एकतिर, झ्याङटा त उड्छ जम्मै,
अनि पछि फेरि निफानेर कुट्ने हो, अनि गेडा निस्किन्छ।
अनि फेरि एकतिरबाट गेडा, गेडा भएपछि फेरि केलाउनु पर्छ, कोसे कोसा आउँछ। खै मिक्सचर लाउनु त भन्यो, को को ल्याउने हो, आफ्नो उखुलेर भ्याएन,
अरूको उखाल्नै होला
चरक भरक गरेर हिँड्न पनि सके छैन।
सबै। त्यही त, अलि अस्ति नस्ति काम थिएन कि, हिजो आज अलि बढी काम भएको, त्यही भएर मम्मी चाहिँ सन्चो पनि हुनुहुन्थेन, झन् त्यही माथि काम बढी भएर यताउति गर्न पनि सक्नुहुन्न कि।
यतातिर झन् लटरम्मै भएको कोदो।
मुसा मारेर
अबे यहाँ त मुसा, हाम्रो त त्यो मान्छेले टिप्नुभन्दा बढी त मुसाले टिपेर भ्याइरहेको थियो होला कोदो त। सबै साइड साइडमा त्यो कुना कुनातिर चाहिँ राखेको कि अलि काँचो काँचै छ, त्यही भएर चाहिँ त्यता राखेको पछि टिप्ने भनेर।
पछि टिप्दा अरे मुसाले हो कि बाँदरले हो थाहा छैन।
मान्छेले टिप्नु पर्दैन, मुसा टिप्यो भने। मैले अस्ति नै भन्थेँ कि विमललाई आइफोन किन्न भन्नु, मम्मीलाई भन, मम्मीलाई सोध आफै भन।
ए गोर्खै पाउँछ होला त।
पाउँछ पाउनु त। मङ्सिर त लायो साँच्ची मम्मी आजबाट। कहिले कहिले किनिदिनुहुन्छ? मङ्सिर त लायो।
अब 9-10 9-10तिर।
सो साथीहरू, म चाहिँ यहाँनिर भारी ओसार्दैछु कि यो मास अघि नै एक भारी लगिसकेँ, अहिले लाँदैछु। त्यो चाहिँ मम्मीले उखाल्दै हुनुहुन्छ। अब धेरै बाँकी छैन, त्यही भएर ओसार्ने काम भनेको चाहिँ मेरो अघि पनि लिएर गएको थिएँ। अहिले अब यो एक भारी यहाँ देख्न सक्नुहुन्छ मेरो भारी। अनि धेरै छैन नि त अब अहिले पछि लास्टको खेप चाहिँ म र मम्मीसँगै हुन्छ होला। अनि अहिले लाँदैछु। सबै पाकेर पटपट फुल्न थालेछ, सबै गेडा जति झरेछ होला मासको। यहाँ देख्न सक्नुहुन्छ मैले लिएर आएको भारी चाहिँ यो फर्स्ट भारी, यो चाहिँ सेकेन्ड भारी। यहाँनिर हाम्रो मास भनेको चाहिँ यहाँनिर रहेको छ हाम्रो मास। अब तल धेरै त छैन, दुई भारी हुन्छ होला, मम्मीले उखाल्दै हुनुहुन्छ। अघि मैले मम्मीसँग चाहिँ आइफोनको कुरा किन गरेँ भन्दाखेरि मलाई चाहिँ मम्मी र बुढोले, सासू मम्मी र बुढोले चाहिँ एकदम धेरै सपोर्ट गर्नुहुन्छ क्या यस्तो भिडियोहरू बनाउन यताउति गर्नमा चाहिँ। अनि पहिल्यैदेखि भिडियो बनाऊ भिडियो बनाऊ, किन नबनाएको भिडियो बनाए त राम्रै छ नि, राम्रै हुन्छ भनेर भन्नुभएको थियो। सपोर्ट गर्नुहुन्छ क्या बुढोले नि सासू मम्मीले नि। त्यही भएर चाहिँ मैले मम्मीलाई के भन्दो रहेछ भनेर आइफोन किनिदिनु न भन्थेँ। मैले चाहिएन त, अब अहिले चल्ने भिडियोहरू त जस्तो मोबाइलबाट बनाउँदा पनि चल्छ कि, जस्तो कन्टेन्टबाट भिडियो गराउँदा पनि चल्छ। त्यो आइफोनबाटै बनाउनु पर्छ भन्ने छैन, आइफोनबाटै मात्रै भ्लग बनाउनु पर्छ भन्ने चाहिँ हुँदैन कि। यस्तो मैले चाहिँ यो मोबाइलबाट पनि राम्रै आउँछ कि, आउनु त यो चाहिँ यो पनि मेरो बेबीको मोबाइल हो, मेरो बुढोको मोबाइल हो यो पनि, अनि राम्रै आउँछ यो मोबाइलबाट नि। मैले चाहिँ के भन्दो रहेछ भनेर आइफोन किनिदिनु न भनेको, हस् हुन्छ मङ्सिरमा किन्ने भन्नुभयो मम्मीले चाहिँ किनिदिनुहुन्छ अरे। मलाई आइफोनबाटै बनाउनुपर्छ, आइफोनकै क्यामेराले गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन। मलाई चल्ने भिडियो, चल्ने कन्टेन्टहरू जे जस्तो मोबाइलबाट बनाउँदा पनि चल्छ चल्न त। अनि म अस्ति नैदेखि मोबाइल चाहिँ किनिदिन्छु भनिराख्नु भएको थियो कि बुढोले नि, मोबाइल चाहिँ किन्ने, तर आइफोनमा चाहिँ चार्ज त्यति साह्रै टिक्दैन, भिडियो बनाउनलाई त चार्ज भएको चार्ज टिक्ने मोबाइल चाहिन्छ नि त, अनि त्यति चार्ज पनि टिक्दैन आइफोनमा भनिराख्नु भएको थियो। के कस्तो हुन्छ आइफोन चाहिँ किनिदिनुहुन्छ होला मलाई मम्मीले। यहाँनिर मम्मीहरू चाहिँ बेलुका महोत्सव जाने अरे, आज चाहिँ समीक्षा अधिकारी आउने अरे, गोर्खा महोत्सवमा बेलुका। त्यही भएर चाहिँ चाँडै गरेर त्यहाँनिर मासु उखालेर भ्याएर बेलुका महोत्सव हेर्न जाने भनेर चाहिँ मम्मी त्यहाँनिर तम्सी तम्सी गरिराख्नु भएको काम। सन्चो हुनुहुन्न, त्यही माथि चिसोमा रुगा लाग्छ, त्यही पनि जाने अरे। समीक्षा अधिकारीलाई चाहिँ कहिले पनि देख्नु भएन अरे मम्मीले, अनि आज हेर्न जाने अरे, त्यही भएर उ गरिरहनु भएको काम। त्यही हो साथीहरू, अब चाहिँ धेरै बाँकी छैन हाम्रो। त्यहाँनिर एकछिन उखाल्ने, त्यसपछि घर आउने, खानासाना बनाउने, यताउति गर्नुपर्ने हुन्छ। अनि त्यही हो, मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूलाई लास्टसम्म हेरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। यति भन्दै म चाहिँ आजको भिडियो यहीँ इन्डिङ गर्न चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला, बढी चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। अहिले चाहिँ चिसो रुगाखोकी लाग्छ, त्यही भएर चाहिँ आफ्नो ख्याल गर्नुहोला। हस् त, नमस्ते, बाई।